अहिले वैशाख भनेर निर्णय गर्छ, वैशाख भएपछि असोज भनेर निर्णय गर्छ, असोज भएपछि अर्को सालको वैशाख भनेर निर्णय गर्छ। संस्थापन पक्षको नियत त प्रष्ट भइसक्यो नि। पार्टी सभापति शेरबहादुर देउवा आफैले उद्घाटन गरे भयो नि त त्यो विशेष महाधिवेशनको, उहाँ आफै आए भयो, शेरबहादुर देउवा आफै पार्टी सभापति लडे भयो र नैतिकता समेतले पनि दिन्छ भने आफ्नै छोरो जयवीर सिंह देउवालाई पार्टी सभापति बनाए भयो नि त, पार्टी सभापति लडाए भयो नि त, गगन विश्वहरूलाई हराइदिए भयो नि त। नेकपा एमाले महाधिवेशन सम्पन्न गरेको यत्रो समय भइसक्यो, अनि काङ्ग्रेसको महामन्त्री द्वयले हलो अड्काएर गोरु कुटे भनेर भन्ने मिल्छ?
नेपाली काङ्ग्रेस फुट्दैछ। नेपाली काङ्ग्रेस किन फुट्दैछ भन्दा विशेष महाधिवेशनको कारणले फुट्दैछ। विशेष महाधिवेशन कसले गर्दैछ भन्दा गगन थापाले गर्दैछ। गगन थापाका कारणले नेपाली काङ्ग्रेस फुट्दैछ भन्ने चर्चा व्यापक रूपमा, गाईँ होइन कि व्यापक रूपमा छ अहिले, होइन र?
नेपाली कङ्ग्रेस कुनै पनि हालतमा फुट्दैन, कुनै पनि हालतमा फुट्दैन र कुनै पनि हालतमा फुट्दैन। म तीन पटक यहाँको बिचमा मैले भनिरहेको छु, फुट्दैन। तपाईँको यदि नेपाली काङ्ग्रेस फुट्यो, नेपाली काङ्ग्रेस फुटाइयो भने तपाईँको चाहिँ संसद पुनर्स्थापना मार्फत फेरि पनि मै सत्तामा जानुपर्छ भनेर भन्नका निम्ति र तपाईँ सत्तामा जानुहोस्, यो निर्वाचनमा गठबन्धन गर्न हुँदैन भन्ने त्यो देशभरिका तपाईँको पार्टीका 54% मतदाता गगन विश्व प्रदीप जस्ता मान्छेहरूलाई देखाउनका निम्ति पनि तपाईँको चाहिँ तपाईँ विशेष महाधिवेशन पनि नबोलाउनुहोस्, नियमित महाधिवेशन तत्काल नगर्नुहोस्, संसद पुनर्स्थापना भयो वा संसद पुनर्स्थापना भएन र निर्वाचन भयो भने पनि तपाईँ र हाम्रो पार्टीका बिचमा गठबन्धन गर्नुपर्छ र हामी जनताका बिचमा जानुपर्छ, तपाईँको पार्टीमा पनि गठबन्धन विरोधीहरूलाई बाहिरै राख्नुपर्छ भनेर जसरी जुन खालको चालबाजी आजका मितिमा नेकपा एमाले त्यो चालबाजी खेलिरहेको छ, हो त्यो कारणले हिजो राजाका कारणले आज नेकपा एमालेका कारणले बाहेक नेपाली काङ्ग्रेसका कारणले, गगन विश्व प्रदीपका कारणले, 54% महाधिवेशनका हस्ताक्षरका कारणले, यो देशभरिका 28 लाख नेपाली कङ्ग्रेसलाई भोट दिने मतदाताका कारणले, नेपाली कङ्ग्रेस बलियो हुँदा नेपाली कङ्ग्रेसले अभिभावकीय भूमिका खेलोस् भन्ने शुभचिन्तकका कारणले, यी कसैका पनि कारणले नेपाली काङ्ग्रेस फुट्दै छैन।
तर दुई महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। चिरपरिचित व्यक्तित्व, राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार सुदर्शन आचार्य हुनुहुन्छ। विभिन्न विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अब निरन्तर हामी कुराकानी गरिरहेका हुन्छौँ, एकपछि अर्को नयाँ घटनाक्रम। तपाईँ अलिकति यो नेपाली काङ्ग्रेसको राजनीति पनि अलि मिहिन ढङ्गले बुझ्ने भएका कारणले अब लगभग लगभग विभाजनको डिलमा पुगेको हो कि वार्की पारतिर गएको हो कि भन्ने अब लगभग त्यसको क्लाइमेक्सको चाहिँ नजिक छ भन्ने आम चर्चा, विश्लेषण, अनुमान, प्रक्षेपण त्यो ढङ्गले भइरहेको छ। त्यसै हो कुरा कि के हो कुरा अहिले?
यो वास्तवमा नेपाली कङ्ग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्नुभयो।
हजुर।
त्यो विशेष महाधिवेशनको माग भन्दा अगाडि उहाँहरूले विशेष महाधिवेशनको माग गर्दै गर्दा उहाँहरूले के भनेको देखिन्छ भने नियमित महाधिवेशन गर, नियमित महाधिवेशन गर्न सम्भव छ। यदि नियमित महाधिवेशन सम्भव छैन, नियमित महाधिवेशन गर्न तिमीहरू भ्याउँदैनौ, सक्दैनौ भने विशेष महाधिवेशन गर, तर नेतृत्व परिवर्तन बेगर जनताको बिचमा जानका निम्ति चाहिँ देखाउन लायक अनुहार भएन, पुस्तान्तरण सहितको रूपान्तरणको मुद्दा बोकेर जनताको बिचमा जाऊ भनेर पार्टीका 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर केन्द्रीय कार्यालयमा दर्ता गरे। त्यो दर्ता गरेपछि अब नेपाली कङ्ग्रेस स्वभावैले तपाईँको चाहिँ पार्टीमा त्यो विषयमा त छलफल हुने नै भयो। छलफलको क्रममा चाहिँ एउटा जालसाँची जस्तो एउटा राजनीति चाहिँ पार्टी संस्थापन पक्षले के राजनीति गरेको देखिन्छ भन्दाखेरि तपाईँको लामो समयसम्म असौजमा विशेष महाधिवेशनको एजेन्डा उठेको, असौजदेखि मङ्सिरको आधा आधीसम्म चाहिँ नेपाली कङ्ग्रेसभित्र तपाईँको महाधिवेशन कहिले गर्ने, विशेष गर्ने कि नियमित गर्ने कि के गर्ने, के गर्दा के हुन्छ भन्ने बारेमा लामो रस्साकसी भयो। जेनजी विद्रोहपछि नेपाली कङ्ग्रेसको एउटा ठुलो पङ्क्ति, बहुमत पङ्क्ति, 54% झन्डै 55% महाधिवेशनको प्रतिनिधिहरूको पङ्क्ति तत्कालै पार्टीले नियमित वा विशेष जे गरे पनि महाधिवेशन नगरिकन जनताका बिचमा हामीले हाम्रो मुद्दालाई स्थापित गर्न पनि सक्दैनौँ, लिएर जान पनि सक्दैनौँ, तत्काल महाधिवेशन हुनुपर्छ भन्ने पक्षमा थियो। र त्यो मुद्दालाई, ती महाधिवेशन प्रतिनिधिहरूको मुद्दालाई पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासहित प्रदीप पौडेलहरूले त्यो मुद्दालाई उहाँहरूले बोक्नुभयो र त्यो मुद्दा बोकेर अगाडि बढ्दै गर्दा आजको मितिसम्म आइपुग्दा तपाईँको चाहिँ नियमित पनि नभ्याउने, विशेष पनि गर्न नदिने र पार्टीलाई तपाईँको चाहिँ एउटा अप्ठ्यारो अवस्थामा लगेर अड्काइराख्ने खालको प्रवृत्ति पार्टी संस्थापन पक्षमा देखियो। त्यसले गर्दा यहाँले भन्नुभयो कतै फुट्ने त होइन वा फुट उन्मुख त होइन वा फुटको सङ्घार त होइन भन्ने प्रश्न यहाँनिर जन्मियो। अब हाम्रो राजनीति कस्तो भयो, खास गरी नेपाली काङ्ग्रेस कस्तो भयो भन्नु होला भने एउटा ट्याङ्कर व्यवसाय गर्दा गर्दै आयल निगमको तेल बोक्दा बोक्दै ट्याङ्कर व्यवसाय असफल भएपछि राजनीतिमा आएका, अर्को आइएनजिओमा काम गर्दा गर्दै राजनीतिमा आएका, अर्को क्लाइन्टको कानुन व्यवसायिक हैसियतले क्लाइन्टको फाइल बोक्दा बोक्दै राजनीतिमा आएका, अर्का थरी तपाईँको चाहिँ बिरामीको उपचार गर्दा गर्दै राजनीतिमा आएका, अर्का थरी क्यासिनो सञ्चालन गर्दा गर्दै राजनीतिमा आएका, यो विभिन्न पेसा र व्यवसायमा लागेर त्यहाँ असफल भएपछि अनि त्यो पनि नेपाली कङ्ग्रेसको राजनीतिमा आउनेहरू हाबी भए। त्यो वास्तवमै तपाईँको चाहिँ तल्लो लेभलदेखि सडकदेखि नै त्यो कुनै विरासतबाट कुनै त्यो बेनिफिट प्राप्त नगरिकन तल्लो लेभलदेखि राजनीतिमा आएको पुस्ता र त्यो पङ्क्तिलाई पार्टीमा चाहिँ मजबुत ढङ्गले काम गर्न दिएन र नदिने कुराको यो एउटा पराकाष्ठको रूपमा चाहिँ अहिले यो घटना देखिएको छ। त्यसले गर्दा तपाईँको चाहिँ अहिले ठ्याक्कै म मूल विषयमा आउनुपर्दा चाहिँ फेरि तपाईँको गगन विश्व प्रदीपहरू जो पार्टीका महामन्त्री द्वय हुनुहुन्छ र सेन्ट्रल कमिटीका मेम्बर हुनुहुन्छ, उहाँहरूको एउटै मात्र भनाइ के हो भने हामीले तपाईँको चाहिँ जेनजी विद्रोहपछि त्यो पङ्क्ति, त्यो उमेर समूहको मतदाताको ठुलो पङ्क्ति छ, त्यो पङ्क्तिले परम्परागत यथास्थितिवादी नेपाली कङ्ग्रेसको नेतृत्व जुन राजनीतिमा हाबी भएको छ त्यो नेतृत्वलाई रुचाएको छैन। कम्तीमा हामी तपाईँको चाहिँ जनताका बिचमा जाँदै गर्दा तपाईँको हामीले विशेष महाधिवेशन गरौँ वा नियमित महाधिवेशन गरौँ, जसको पल्लाभारी हुन्छ उसको नेतृत्वमा पार्टीको सेन्ट्रल कमिटी बन्छ र जनताको बिचमा जाउँ भनेर उनीहरूले यो आवाजलाई मजबुत ढङ्गले उठाए। यो आवाजलाई मजबुत ढङ्गले उठाउने मैले केही तर्क यसअघि गरेँ र यो आवाजलाई मजबुत ढङ्गले उठाइएको तर्कलाई फेरि निषेध गरेर पार्टीको संस्थापन पक्ष यो आवाजलाई निषेध गरेर अगाडि किन बढ्न खोजिरहेछ, यसको असाध्यै महत्त्वपूर्ण कारण छ।
हजुर
यो महत्त्वपूर्ण कारण चाहिँ यो निषेध गर्न खोजिएको, यो न नियमित न विशेष दुईटै महाधिवेशन नगर्न खोजिएको चाहिँ मूल कारण के हो भन्दा तपाईँको चाहिँ हिजो राजाको उक्साहटमा सत्ता प्राप्तिको निम्ति नेपाली काङ्ग्रेसलाई तोड्न तयार हुने शक्ति आज फेरि नेकपा एमालेको उक्साहटमा तपाईँको चाहिँ यो सत्ता प्राप्तिको निम्ति तपाईँले कुनै पनि हालत तपाईँ सभापति पनि नछोड्नुहोस्, मजबुत हुनुहोस्, कुनै महाधिवेशन नगर्नुहोस् र तपाईँ आफू बलियो हुनु जरुरी छ र तपाईँको महाधिवेशन नगर्दा नै तपाईँ बलियो हुने हो। संसद पुनर्स्थापना वा गठबन्धन गरेर प्रधानमन्त्री चाहिँ तपाईँ हो भनेर नेकपा एमाले अहिले तपाईँको चाहिँ पार्टीको संस्थापन पक्षलाई भनेको छ र त्यो संस्थापन पक्ष पुनः फेरि प्रधानमन्त्री प्राप्त गर्ने अभिलाषामा तपाईँको पार्टीको महाधिवेशन नगरिकन पार्टीको तपाईँको चाहिँ महाधिवेशन गर्नुपर्छ भन्ने परिवर्तनकारी शक्तिलाई नजरअन्दाज गरेर अगाडि बढिरहेको अवस्था छ।
हो। अब जेनजी विद्रोह पछाडि 54% मान्छेले विशेष महाधिवेशन माग गरेर हस्ताक्षर गरे भन्नेको छ। अब त्यसको शनाखत यद्यपि भएको छैन होला। त्यस पछाडि 2-3 महिना त महाधिवेशन गर्ने कि नगर्ने, निर्वाचन अगाडि कि पछाडि भन्ने कुरामै अनिर्णयको बन्दी भएर नेपाली काङ्ग्रेस गुज्रियो र अन्ततः महाधिवेशन गर्ने निर्णय गर्यो। विविध कारणले सकिएन, त्यहाँ क्रियाशील सदस्यताको विषय छन्, के छ, समयको कुरा छ, यावत कारणले, प्राविधिक कारणले या नियतका कारणले नै सही त्यो समयमा महाधिवेशन गर्न सकिएन। विधानले स्पष्ट 1 वर्षसम्म थप्ने कुरा त दिएकै छ। त्यसै बमोजिम अहिले एउटा निर्णय गर्यो कार्य सम्पादनले, वैशाखमा महाधिवेशन गर्ने गरी म्याद थप गर्यो। गगन थापा, विश्वप्रकाश शर्मा लगायतका केही मान्छे 5 जनाले त्यसमा फरक मत दर्ज गर्नुभयो। अब यहाँनिर वैशाखमा महाधिवेशन गर्ने निर्णय नै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट गरिसक्यो भने गगन थापाहरूले फेरि विशेष महाधिवेशनको झ्याली किन पिटिरहेको, बाजा किन बजाइरहेको? यो भनेको पार्टी फुटको बिगुल होइन गगन थापाले बजाएको भन्ने आरोप अहिले छ क्या? त्यसो हो कि होइन कुरा?
ठिक
गगन थापाले बिगुल बजाए पार्टी विभाजनको नेपाली काङ्ग्रेस फुटाउँदैछन् कसले? गगन थापाले। अहिले उठेको प्रश्न यही छ। ल
छ, यहाँले प्रश्न गर्नुभयो, नेपाली कङ्ग्रेसको विधानको धारा 17 को 2 मा के भनिएको छ भने नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले आवश्यकता ठानेमा विशेष महाधिवेशन बोलाउन सक्नेछ वा नेपाली कङ्ग्रेसका 40% महाधिवेशन प्रतिनिधिले विषयवस्तु खोलेर, आवश्यकता खोलेर, आवश्यकता विषयवस्तु उठाएर महाधिवेशनको माग गरेमा नेपाली कङ्ग्रेसले महाधिवेशन, यो विशेष महाधिवेशन आह्वान गर्नुपर्नेछ भनिएको छ। सक्नेछ पनि भनिएको छैन, बोलाउँदा हुन्छ पनि भनेको छैन, विशेष महाधिवेशन बोलाउनु पर्नेछ भनिएको छ। अनि नेपाली कङ्ग्रेसले आफूलाई लोकतन्त्रको पहरेदार ठान्छ, नेपाली कङ्ग्रेसले आफूलाई विधि र पद्धतिको पहरेदार ठान्छ। नेपाली कङ्ग्रेसको संस्थापन पक्ष अहिले भन्दैछ तपाईँको बहुमतले गरेको निर्णय गगन विश्वहरूले नमान्ने भनेर भन्दैछ। अनि नेपाली कङ्ग्रेसका 54% महाधिवेशन प्रतिनिधि जसले हिजो शेरबहादुर देउवालाई भोट दिएर पार्टी सभापति बनाए, नेपाली कङ्ग्रेसको 54% महाधिवेशन प्रतिनिधि भनेको बहुमत हो कि होइन? अनि त्यो बहुमतले चाहिँ तपाईँको विशेष महाधिवेशनको माग गर्दै गर्दा त्यो पनि पार्टीको विधानको धारामा टेकेर माग गर्दै गर्दा अनि त्यसलाई चाहिँ नजरअन्दाज गरेर हामी विशेष महाधिवेशन चाहिँ बोलाउँदैनौँ, बहुमतको निर्णय मान्नुपर्छ भन्दै गर्दा केन्द्रीय समितिको बहुमतको निर्णय मान्नुपर्ने महामन्त्री द्वयले, कार्य सम्पादन समितिको बहुमतको निर्णय मान्नुपर्ने महामन्त्री द्वयले, अनि तपाईँको चाहिँ सचिवालय बैठक, पदाधिकारी बैठक, यी यावत कुराहरूको चाहिँ बहुमतको निर्णय महामन्त्री द्वयले बहुमतको निर्णय मान्नुपर्ने ठिक हो, लोकतन्त्रमा बहुमतको निर्णय मान्नुपर्छ। अनि उहाँहरूले तपाईँको पार्टी संस्थापन पक्ष, कार्य सम्पादन समितिमा बहुमत भएको पक्ष, पदाधिकारीमा बहुमत भएको पक्ष, सेन्ट्रल कमिटीमा बहुमत भएको पक्षले पार्टीको विधानमा उल्लेख गरेको विषय, जुन विषय उल्लेख गरेको छ पार्टीले विधानमै निर्दिष्ट भएको व्यवस्था छ। धारा 17(2) अनुसार महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिले सिग्नेचर गरेर विशेष महाधिवेशनको माग गरे भने बोलाउनु पर्नेछ भनेको कुरालाई चाहिँ अनि त्यहाँ चाहिँ पर्दैन, अनि त्यहाँ चाहिँ बहुमतको कुरा लागु हुँदैन।
त्यो उहाँहरूको तर्क चाहिँ के छ भने अहिले त नियमित महाधिवेशनको प्रक्रियाभित्र त छिरिसक्यौँ त हामी, भलै त्यो वैशाखमा होला तर यो प्रक्रियाभित्र त छिरिसक्यो। नियमित महाधिवेशनकै प्रक्रिया यथावत जारी रहेका बखतमा जम्मामा अहिले त यो मितिमा गर्न नसकेको कारणले मिति सरेको मात्रै हो, महाधिवेशन सरेको होइन नि त, यसको मिति सर्यो। नियमित महाधिवेशनको प्रक्रियाभित्रै रहँदाखेरि विशेष महाधिवेशन गर्ने भन्ने कुरो कहाँबाट आयो? गगन थापा र विश्वप्रकाशले कुरा किन बुझेनन् कि बुझ पचाइरहेका छन् भन्ने प्रश्न संस्थापन पक्षको छ फेरि यहाँनिर।
संस्थापन पक्षले पुस 16 गते ओडाको अधिवेशन प्रारम्भ गर्ने भनेर निर्णय गर्यो। पुसको 18 गतेसम्म आइपुग्दा हामीले पुस 16 गते यो कारणले ओडा अधिवेशन गर्न सकेनौँ है भनेर 18 गतेसम्म आइपुग्दा पनि संस्थापन पक्ष बोल्न तयार भएन। भनेपछि संस्थापन पक्षले अहिले वैशाख भनेर निर्णय गर्छ, वैशाख भएपछि असोज भनेर निर्णय गर्छ, असोज भएपछि अर्को सालको वैशाख भनेर निर्णय गर्छ। संस्थापन पक्षको नियत त प्रष्ट भइसक्यो नि, नम्बर 1। नम्बर 2, म अर्को कुरा यहाँलाई बताउँ। नम्बर 2, तपाईँको चाहिँ आजका मितिमा नेपाली कङ्ग्रेसको संस्थापन पक्षका सात भाइ भनिएका, पार्टी सभापति भनिएका लगायत उहाँहरूको परिवार भनिएका मान्छेहरूको उहाँहरूको अनुहार, उहाँहरूको फेसलाई जनताको बिचमा लैजाँदाखेरि नेपाली कङ्ग्रेसको भोट बढ्ने अवस्था छ त? पार्टीका महामन्त्री द्वय लगायत तपाईँको चाहिँ 54% पार्टीका त्यो मतदाता, जो मतदाता हुन् 54% मतदाता, उनीहरूले त तपाईँको यही विद्यमान यही नेतृत्वको अनुहार सहितको पोस्टर लिएर जनताको बिचमा जाँदा उहाँहरूको फेस भ्यालु के हो, कस्तो हुनुहुन्छ उहाँहरू भन्ने कुरा त प्रष्ट भइसक्यो नि त। उहाँहरू त 20-30 वर्ष 40 वर्षदेखि त नेपाली कङ्ग्रेसको खास गरी तपाईँको चाहिँ मेन स्ट्रिमको राजनीतिमा हुनुहुन्छ। उहाँहरू हुँदै गर्दा तपाईँको आजका मितिमा यो तहसम्म नेपाली काङ्ग्रेस आइपुग्नका निम्ति, यो कमजोर अवस्था आइपुग्नका निम्ति, सिँगै मुलुक पनि यो अवस्थामा आइपुग्नका निम्ति, सत्तारूढ दलका नेताहरूले निर्घात कुटाइ खानका निम्ति, सत्तारूढ दलको नेता त्यो पनि प्रधानमन्त्री भएको मान्छे हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था किन आयो भन्ने कुरा चाहिँ 54% महाधिवेशन प्रतिनिधिहरूले बुझेको छैनन् भनेर भन्न मिल्छ, जो जनताको बिचमा बसेर काम गरिरहेका छन्। त्यसले गर्दा तपाईँको चाहिँ अनि तपाईँको आफूले गरेका जे जे निर्णयहरू आफूले गर्ने हो त्यो निर्णय सब ठिक हुने, अनि तपाईँको चाहिँ पार्टीका यत्रा बहुमत महाधिवेशन प्रतिनिधिहरूले गरेको हस्ताक्षर गरेर बुझाएको कुरालाई चाहिँ अनि त्यो चाहिँ बेठिक भनेर भन्ने मिल्छ। पार्टी सभापति शेरबहादुर देउवा आफैले उद्घाटन गरे भयो नि त त्यो विशेष महाधिवेशनको, उहाँ आफै आए भयो। पार्टी सेन्ट्रल कमिटीले विशेष महाधिवेशनको आयोजना गरे भयो। त्यहाँ नेतृत्व परिवर्तनको कुरा उठ्यो भने अझै एक वर्ष समय अवधि बाँकी छ, शेरबहादुर देउवा आफै पार्टी सभापति लडे भयो। होइन भने उहाँसँग बहुमत छ, उहाँसँग भएको बहुमतलाई यदि विधि पद्धति कानुन प्रक्रिया काङ्ग्रेसको विधानले दिन्छ भने पार्टी संस्थापन पक्षले तपाईँको चाहिँ पार्टी संस्थापन पक्षका पनि नेता शेरबहादुर देउवाले मैले भने यो सबै प्रक्रियाले यदि दिन्छ भने र नैतिकता समेतले पनि दिन्छ भने आफ्नै छोरो जयवीर सिंह देउवालाई पार्टी सभापति बनायो भने त, पार्टी सभापति लडायो भने त, गगन विश्वहरूलाई हराइदियो भने त। तर पार्टीको विधान अनि मुलुकको संविधान विधि पद्धति प्रक्रियाभन्दा बाहिर त काङ्ग्रेस जस्तो पार्टीले मैले जे गरे पनि हुन्छ भनेर भन्न त मिल्दैन होला।
तर गगन थापाहरूलाई अहिले लागिरहेको एउटा आरोप चाहिँ हलो अड्काउने अनि गोरु छुट्ने भन्छन् नि, त्यसो गर्न खोजेको हो कि? जस्तो क्रियाशील लगायतका जे जे कारण अहिले भनिएको छ महाधिवेशन हुन नसक्ने कारणहरूमा त्यसको जिम्मेवारी त महामन्त्रीले लिएर बसेका छन्। क्रियाशील सदस्यताको टुङ्ग्याउने यावत कतिपय प्रशासनिक कामहरू त्यो आफू नगर्ने अनि महाधिवेशन हुन सकेन भनेर भन्ने। अहिले महाधिवेशन हुन नसक्नुको एउटा जिम्मेवार दोष जस अपजस जति भए पनि एउटा जिम्मेवार पदाधिकारीका हैसियतमा त महामन्त्रीहरूको पनि हो, अझ बढी हिस्सा होला। आफूले त्यो काम गर्न नसक्ने अनि महाधिवेशन भएन भनेर अहिले विशेष महाधिवेशन त्यो पनि निर्वाचनको मुखमा 10 दिन पछाडि उम्मेदवारी दर्ता हुँदै गर्दाखेरि अनि अहिले महाधिवेशन भनेर बस्ने बेला छ त, यो लगन पछिको पोते भएन, यो के गर्न खोजेको गगन थापाहरूले भन्ने पनि त छ नि प्रश्न त।
छ। पार्टीको संस्थापन पक्षले निर्माण गर्न खोजेको जुन भाष्य हो त्यो भाष्यलाई यहाँले जस्ताको तस्तै मलाई प्रश्न गर्नुभयो, यसका निम्ति धन्यवाद। अब तपाईँको गत फागुन 7 गते नेपाली कङ्ग्रेसले गोदावरीमा आफ्नो महासमिति बैठक प्रारम्भ गर्यो।
त्यो महासमिति बैठकमा पार्टीको यो अहिले जुन रस्साकसी भइरहेछ, यो महाधिवेशनको क्यालेन्डर त्यति बेलै क्यालेन्डर पेश गरेर त्यो क्यालेन्डर अनुसार महाधिवेशनमा जाउँ भनेर पार्टीको महामन्त्री गगन कुमार थापाले भनेको त्यो दस्तावेजबाट देखिन्छ। काङ्ग्रेस पार्टीको दस्तावेजमा त्यो कुरा उल्लेख छ। एउटा त्यति बेलै त्यो क्यालेन्डरमा तत्कालीन, अब अहिले त पार्टी संस्थापन पक्ष नै भइसक्नुभयो डाक्टर शेखर कोइराला, अहिले त शेखर कोइराला शेरबहादुर पक्ष नै भइसक्नुभयो।
त्यो हो है, संस्थापन हो होइन?
अहिले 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 त पार्टीको संस्थापन इतर पक्ष भनेको त गगन विश्व प्रदीप र त्यो 54% मतदाता हुन्, बाँकी त सबै संस्थापन पक्ष भइ नै सके होइन। अनि दोस्रो कुरा, पहिलो कुरो त्यो क्यालेन्डर महासमिति बैठकमै पेश गरेको थियो, त्यो क्यालेन्डरका उप किन छलफल गरेर निर्णय किन गर्न तयार भएन, नम्बर एक। नम्बर दुई, असौजदेखि महाधिवेशन गरौँ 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 भन्दा काङ्ग्रेसको महाधिवेशनको सन्दर्भ उठ्दा नेकपा एमालेको महाधिवेशनको सन्दर्भ उठेको थिएन। नेकपा एमाले महाधिवेशन सम्पन्न गरेको यत्रो समय भइसक्यो, अनि काङ्ग्रेसको महामन्त्री द्वयले हलो अड्काएर गोरु कुटे भनेर भन्ने मिल्छ? मिल्छ? यो प्रश्न गर्न मिल्छ?
हजुर हजुर।
नम्बर दुई। अब तेस्रो प्रश्न, अब यहाँले अर्को सन्दर्भ पनि उठाउनुभयो, क्रियाशील सदस्यताको सन्दर्भ उठाउनुभयो। अनि संस्थापन पक्षका नेता भएका, त्यो पनि वरिष्ठ नेता, स्वघोषित संस्थापन पक्षका वरिष्ठ नेताहरू रहनु भएको, चाहे तपाईँ स्याङ्जा भन्नु, चाहे तपाईँ धनुषा भन्नुहोस्, चाहे तपाईँ विराटनगर भन्नुहोस्, होइन, तपाईँको चाहिँ चाहे अरू जिल्ला, तपाईँको संस्थापन पक्षका वरिष्ठ नेताहरू रहेको जिल्लामा पार्टीको चाहिँ क्रियाशील सदस्यता तपाईँको देशभरिबाट क्रियाशील सदस्यता नवीकरण आउँदै गर्दा पनि उहाँहरूका नवीकरण गरेर पनि उहाँहरू फर्म पठाउन तयार हुनुहुन्न। उहाँले नवीकरणको फर्म चाहिँ त्यहीँ होल्ड गरेर राख्नुहुन्छ, नयाँको त कुरै छोडौँ। अनि यता के भन्नुहुन्छ भने खोइ क्रियाशीलको विषय टुङ्गिएको, अनि हलो अड्काएर चाहिँ तपाईँको चाहिँ गोरु कुट्न मिल्छ महामन्त्रीहरूले भन्नुहुन्छ। हलो अड्काउनु छ क्रियाशील सदस्यताको उहाँहरू संस्थापन पक्ष, अनि महामन्त्रीहरूलाई तपाईँको चाहिँ खोइ तिमीहरूले क्रियाशीलको कुरो टुङ्ग्याएको भन्नुहुन्छ, अनि उहाँहरू आफै भाष्य निर्माण गर्नुहुन्छ, होइन तपाईँको महामन्त्रीहरू त हलो अड्काएर गोरु कुट्दैछन् भनेर। अब म यो मेरो आवाजलाई जसले सुनिराख्नु भएको छ, तपाईँको चाहिँ हलो कसले अड्काएको हो र गोरु को कुट्दैछ भन्ने कुराको चाहिँ आफै छिनोफानो गर्नको निम्ति म स्वयं उहाँहरूलाई नै आग्रह गर्न चाहन्छु।
अब त्यसमा यसरी बुझौँ, विधानको चोइस होइन कि बाध्यकारी व्यवस्था भनेको 40% महाधिवेशन प्रतिनिधिले विशेष कारण खुलाई महाधिवेशन, विशेष महाधिवेशन माग गरेको अवस्थामा 3 महिनाभित्र गर्नुपर्नेछ भन्ने यो नेपाली काङ्ग्रेसको विधानको बाध्यात्मक व्यवस्था हो होइन त, बाध्यकारी व्यवस्था हो।
बाध्यकारी व्यवस्था छ।
त्यसको मिति यो पौषको 29 गते सकिँदैछ भनेपछि नेपाली काङ्ग्रेसले यदि त्यो विधान लागू गर्ने अथवा त्यो विधान बमोजिम गर्ने हो भने यो पुस मसान्तभित्रमा विशेष महाधिवेशन बोलाउनै पर्यो, अरू अप्सन त छैन नि होइन, त्यसमा विशेष महाधिवेशन बोलाउनै पर्यो।
29 गते छैन।
अब यहाँनिर बोलाउने कसले भन्ने विषय पनि रह्यो, त्यो कुरा अलिकति अमूर्त छ। केन्द्रीय कार्य समितिले बनाउने कि कार्य सम्पादनले बनाउने कि केन्द्रीय कमिटीले बनाउने कि अहिले यहाँ केन्द्रीय कार्यालय भन्ने पनि कुरा आयो जो चाहिँ महामन्त्री मातहत हुन्छ भन्ने कुरा छ। त्यो विधानमा बाध्यात्मक व्यवस्था भए तापनि बोलाउनु पर्ने नै नबोलाउँदाखेरि के गर्ने भन्ने कुराको फेरि स्पष्ट नभएको बेलामा एउटा गाँठो त यहाँनिर परिरहेको छ, कसरी फुकाउलान्। र गगन विश्वप्रकाशले महामन्त्रीको हैसियतमा भए पनि विशेष महाधिवेशन चाहिँ बोलाउने नै भन्ने कुरा छ, उनीहरू अगाडि बढ्लान् या नबढ्लान् के होला त यो पोइन्टमा? फेरि एउटा अप्ठ्यारो त सकस यहीँ आयो नि त अहिले।
अब यसमा दुईटा कुरा छ, एउटा राजनीतिक कुरा छ, एउटा कानुनी कुरा छ, होइन।
अब ल हजुर हो,
कानुन व्यवसायीहरूले तपाईँको पार्टीका महामन्त्रीले विशेष महाधिवेशन आह्वान गर्न सक्नुहुन्छ भनेर कानुन वरिष्ठ अधिवक्ताहरूले त्यो पार्टीका महामन्त्रीहरूलाई त्यो सुझाइसक्नु भएको छ। एउटा कानुनी लडाइँ अथवा कानुनी पाटोका सन्दर्भमा पनि तपाईँको चाहिँ पार्टीमा काङ्ग्रेस पार्टीको विधानमा विशेष महाधिवेशन 40% मतदाताले विशेष महाधिवेशनको माग गरेपछि, महाधिवेशन प्रतिनिधिले माग गरेपछि बोलाउनु पर्नेछ भनिएको छ। तर यसको निर्देशिका बनाएर तपाईँको चाहिँ सेन्ट्रल कमिटीले बनाउने कि पार्टीको चाहिँ पदाधिकारी बैठकले बनाउने कि वा महाधिवेशन माग गर्ने पक्षधरले नै तपाईँको चाहिँ बोलाउने भन्ने कुरा कहीँ पनि निर्दिष्ट व्यवस्था नभएपछि यसमा वरिष्ठ अधिवक्ताहरूले के भन्नुभयो भने पार्टीका महामन्त्रीहरू मातहत पार्टी केन्द्रीय कार्यालय रहन्छ र केन्द्रीय कार्यालयले बोलाउन सक्छ भनेर भनेपछि एउटा कानुन त तपाईँको वरिष्ठ अधिवक्ताहरूको भनाइलाई हामीले त्यसलाई अक्षरशः स्वीकार्नुपर्ने हुन्छ, नम्बर एक, आधार मान्नुपर्ने हुन्छ, नम्बर एक।
आधार मान्नुपर्ने हुन्छ त्यसलाई। ओके
र नम्बर दुई, तपाईँको चाहिँ जब बोलाउनु पर्ने छ भनेर विधानमै तोकिएको व्यवस्था छ भने यदि त्यो विधानमा त्यो व्यवस्था राख्दै गर्दा नेपाली कङ्ग्रेसले विधानमा त्यो व्यवस्था राख्दै गर्दा तपाईँको त्यो व्यवस्था चाहिँ खराब हो, बोलाउनु पनि हुँदैन, त्यो प्रावधान पनि खराब हो, तपाईँको चाहिँ त्यो विशेष महाधिवेशन कुनै सन्दर्भमा पनि विशेष महाधिवेशनै आयोजना गर्नु हुँदैन, त्यो धारा नै गलत छ भने नेपाली कङ्ग्रेसले तपाईँको विगतमा आफ्नो त्यस्तो गलत खालको अथवा पार्टी नै फुट्ने फुटाउने खालको धारा काङ्ग्रेसले किन राखेको?
हजुर
त्यो धारै हटाए भयो, त्यो धारा निलम्बन गरे भयो। यदि होइन भने तपाईँको चाहिँ 2014 सालमा पनि सुवर्ण शमशेरले विशेष महाधिवेशन गरेर पार्टीको नेतृत्व बीपी कोइरालालाई हस्तान्तरण गरेपछि नेपाली कङ्ग्रेसले दुई तिहाई ल्याएकोले यो धारा ठिक छ, यो धारा असल छ, यो धारा राख्नुपर्छ भनेर भन्ने हो भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको विधानले बाँकी कुरालाई चाहिँ त्यसलाई परिभाषा गरेको छैन नेपाली काङ्ग्रेसको विधानले भने यसलाई तपाईँको त्यो हलले गर्छ। हलले तपाईँको चाहिँ जब हल सुरु हुन्छ, विशेष महाधिवेशनको हल सुरु हुन्छ, विशेष महाधिवेशनको हलले तपाईँको चाहिँ यसमा के के व्यवस्था गर्नुपर्ने हो तपाईँको चाहिँ त्यो हलले बाँकी रहेको तपाईँको राजनीतिक निर्णयहरूका सन्दर्भमा त्यो हलले निर्णय लिन्छ, हलले बहुमतका आधारमा निर्णय लिन्छ र त्यो बहुमतका आधारमा निर्णय लिएका कुराहरूलाई तपाईँको चाहिँ असर पालन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँको चाहिँ बाँकी कहीँ निर्दिष्ट व्यवस्था छैन भने पार्टीका चाहिँ महाधिवेशनले त्यो व्यवस्था त्यो निर्णय लिन सक्छ, पार्टीको महासमितिले त्यो निर्णय लिन सक्छ। किन भन्नु होला भने विशेष महाधिवेशन, महाधिवेशन, महासमिति भनेको चाहिँ तपाईँको पार्टीको सेन्ट्रल कमिटीभन्दा पनि उपल्लो बढी हो। त्यो उपल्लो बढीले तपाईँको पार्टीले के गर्दा मुलुक र जनताका को हितमा हुन्छ र सिङ्गो देशमा तपाईँको चाहिँ नेपाली काङ्ग्रेस जस्तो राजनीतिक दल वा अन्य राजनीतिक दलले पनि अभिभावकीय भूमिका कसरी खेल्न सक्छ भन्ने बारेमा ती ठुला बडीहरूले त्यो हलले निर्णय लिन सक्छ। त्यसले गर्दा यो सन्दर्भमा पनि तपाईँको चाहिँ जहाँ काहीँ कन्फ्युजन छ भने त्यो हलले तपाईँको चाहिँ पार्टीलाई अगाडि लैजानका निम्ति निर्णय लिन सक्छ।
त्यसो भए भनेको यसको प्रक्रिया चाहिँ महामन्त्रीले कार्यालयको तर्फबाट भनेर आह्वान गर्छन् होइन त, यसरी हो होइन त? विशेष महामन्त्री दुवैले आह्वान गर्छन्, तिथिमिति केन्द्रीय कार्यालयको तर्फबाट गर्छन्, किनभने केन्द्रीय कार्यालय महामन्त्री मातहत हुन्छ र उहाँहरू त्यहाँ भेला भइसके पछाडि बाँकी चाहिँ त्यो विशेष महाधिवेशनका प्रतिनिधिहरूले नै बाँकी विषयमा निर्णय गरेर विशेष महाधिवेशन गर्नुहुन्छ।
विशेष महाधिवेशनका प्रतिनिधिहरूले जुन जुन ठाउँमा कन्फ्युजन छ, कन्फ्युजन भएको ठाउँमा तपाईँको त्यसलाई त्यो कन्फ्युजन हटाउने र त्यसलाई लिपिबद्ध गर्ने काम चाहिँ तपाईँको विशेष महाधिवेशनका प्रतिनिधिहरूले गर्नुहुन्छ।
हो, मेरो प्रश्न यहाँनिर हो, अब यसमा त एउटा महत्त्वपूर्ण हिस्सा त छुट्यो नि त, जो अहिले विशेष महाधिवेशनको पक्षमा हुनुहुन्न, चाहे त्यो पार्टी सभापति भन्नुहोस् या सिनियर लिडरहरू भन्नुहोस्, तपाईँले भनेको अरू विशेष महाधिवेशन बाध्यात्मक व्यवस्था भए पनि सबै मिलेर गर्दाखेरि मानव सभापतिको निधन भयो या अरू कुनै त्यस्तो विशेष व्यवस्था भयो या सुवर्ण शमशेरले जस्तो आफैले नेतृत्व हस्तान्तरण गर्न खोजेको परिस्थिति हुँदा सबैको मन मिल्छ, सबैको मन मिल्दाखेरि नियमित गरे नि भयो, विशेष महाधिवेशन गरे नि भयो, पार्टी इन्ट्याक्ट रहने भयो। तर अहिले त मन नमिलेर गर्न लागेको विशेष महाधिवेशनले त पार्टी फुटेन भनेको त्यही बिन्दुमा नेपाली काङ्ग्रेस त फुट्यो नि अब होइन त, जसले फुटाए पनि।
होइन, एउटा कुरा पार्टीको विधानमा भएको व्यवस्था अनुसार हुँदै गरेको विशेष महाधिवेशनमा पार्टीको सेन्ट्रल कमिटी, पार्टीको संस्थापन पक्ष वा पार्टीका अरू 54% बाहेकको बाँकी रहेका तपाईँको चाहिँ पार्टीका महाधिवेशन प्रतिनिधिहरू सामेल नहुने भन्ने कुरा त भएन नि त। यो त तपाईँको पार्टीको विशेष महाधिवेशन आह्वानकर्ताले पार्टीको महाधिवेशन प्रतिनिधिहरू माग्न 54%ले गरे हो। देशभरिका सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई त्यो हलमा आउनका निम्ति पार्टीका महामन्त्रीहरूले, पार्टीको विशेष महाधिवेशनको आयोजक पक्षले उहाँहरूले त आह्वान गर्नुहुन्छ, परिपत्र जारी गर्नुहुन्छ। सिँगै केन्द्रीय समिति त्यो विशेष महाधिवेशनको हलमा सिँगो केन्द्रीय समिति आउँछ। पार्टीका सभापति शेरबहादुर देउवालाई तपाईँको उद्घाटनका निम्ति महामन्त्रीहरूले आग्रह गर्नुहुन्छ र शेरबहादुर देउवा आएर त्यसको उद्घाटन गर्नुपर्ने हुन्छ। किनभने विधानमा भएको व्यवस्था अनुसार तपाईँको चाहिँ केही कुरा चाहिँ आफूलाई जानेर सजिलो हुन्छ, त्यो कुरा चाहिँ विधानमा भएको व्यवस्था छ, बहुमतलाई मान्नुपर्छ, हामीले भनेको कुरा किन नमान्ने भन्ने। अनि तपाईँको त्यही विधानमा भएको कुरा अनुसार चाहिँ तपाईँको केही व्यवस्था चाहिँ तपाईँको मानौँ ल एकछिनलाई विशेष महाधिवेशनले तपाईँको चाहिँ नेतृत्व परिवर्तन गर्ने भयो भने अब हाम्रो त अब जीवनभर अब हामी नेतृत्वमा त आउँदैनौँ, किन हामी यति अलोकप्रिय छौँ, हामीले गरेका काम गराइहरू यति अलोकप्रिय छन्, हामी जनताका बिचमा जाँदा कहिल्यै अनुमोदित भएर आउन सकेनौँ। त्यसले गर्दा अब हामीले कुनै पोजिसन प्राप्त गर्दैनौँ, गर्ने सम्भावना छैन भनेपछि अनि तपाईँको चाहिँ अनि पार्टीको विधानमा भएको कुरालाई पनि लत्याएर अनि म त्यहाँ जान्न, हामी त्यहाँ जाँदैनौँ भनेर भन्न मिल्छ।
त्यो त अहिलेको चर्चा भनेको नेपाली काङ्ग्रेस फुट्दैछ। नेपाली काङ्ग्रेस किन फुट्दैछ भन्दा विशेष महाधिवेशनको कारणले फुट्दैछ। विशेष महाधिवेशन कसले गर्दैछ भन्दा गगन थापाले गर्दैछ। गगन थापाका कारणले नेपाली काङ्ग्रेस फुट्दैछ भन्ने चर्चा व्यापक रूपमा, गाइँगुइँ होइन कि व्यापक रूपमा छ अहिले, होइन र?
नेपाली कङ्ग्रेस कुनै पनि हालतमा फुट्दैन, कुनै पनि हालतमा फुट्दैन र कुनै पनि हालतमा फुट्दैन। म तीन पटक यहाँको बिचमा मैले भनिरहेको छु, फुट्दैन। यदि फुट्यो, नेपाली कङ्ग्रेस फुट्यो भने हिजो पनि तपाईँको चाहिँ राजाको उक्साहटमा सत्ता प्राप्तिका निम्ति कोही कसैलाई तपाईँको सत्तामै रहिरहनका निम्ति र सत्ता प्राप्तिको त्यो लालसाले गर्दा नेपाली काङ्ग्रेस फुटाइएको थियो। र आज पनि तपाईँको यदि नेपाली काङ्ग्रेस फुट्यो, नेपाली काङ्ग्रेस फुटाइयो भने तपाईँको चाहिँ संसद पुनर्स्थापना मार्फत फेरि पनि मै सत्तामा जानुपर्छ भनेर भन्नका निम्ति र तपाईँ सत्तामा जानुहोस्, यो निर्वाचनमा गठबन्धन गर्न हुँदैन भन्ने देशभरिका तपाईँको पार्टीका 54% मतदाता गगन विश्व प्रदीप जस्ता मान्छेहरूलाई देखाउनका निम्ति पनि तपाईँको चाहिँ तपाईँ विशेष महाधिवेशन पनि नबोलाउनुहोस्, नियमित महाधिवेशन तत्काल नगर्नुहोस्, संसद पुनर्स्थापना भयो वा संसद पुनर्स्थापना भएन र निर्वाचन भयो भने पनि तपाईँ र हाम्रो पार्टीका बिचमा गठबन्धन गर्नुपर्छ र हामी जनताका बिचमा जानुपर्छ, तपाईँको पार्टीमा पनि गठबन्धन विरोधीहरूलाई बाहिरै राख्नुपर्छ भनेर जसरी जुन खालको चालबाजी आजका मितिमा नेकपा एमाले त्यो चालबाजी खेलिरहेको छ, हो त्यो कारणले हिजो राजाका कारणले आज नेकपा एमालेका कारणले बाहेक नेपाली काङ्ग्रेसका कारणले, गगन विश्व प्रदीपका कारणले, 54% महाधिवेशनका हस्ताक्षरका कारणले, यो देशभरिका 28 लाख नेपाली कङ्ग्रेसलाई भोट दिने मतदाताका कारणले, नेपाली कङ्ग्रेस बलियो हुँदा नेपाली कङ्ग्रेसले अभिभावकीय भूमिका खेलोस् भन्ने शुभचिन्तकका कारणले, यी कसैका पनि कारणले नेपाली काङ्ग्रेस फुट्दै छैन।
तर दुईटा त स्पष्ट दुई किता त देखियो नि त, गगन थापा, विश्वप्रकाश शर्मा या प्रदीप पौडेलहरू जसरी भए पनि विशेष महाधिवेशन गर्ने, नेतृत्व नबदलिकन निर्वाचनमा नजाने, बदलिएको काङ्ग्रेसले मात्रै नेपाललाई बदल्न सक्छ भन्ने विश्वास लिने भन्ने उहाँहरूको रोडम्याप देखिन्छ। र शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, प्रकाश महत या त्यसलाई संस्थापन भनौँ, जसलाई अहिले तपाईँ शेखर कोइराला पनि त्यही हुलमा हाल्नु भएको छ, त्यो टिम के भन्छ भन्दा अहिले नियमित महाधिवेशन नै वैशाखमा गर्ने हो, समयले सकेन, निर्वाचन आयो, बहुमत आयो, के गरौँ कसो गरौँ, अहिले महाधिवेशन भन्ने बेला होइन, यो सकिँदैन, सकिएन, हामी महाधिवेशनको विरोधी होइन, अहिले विविध कारणले सकिएन, समयको चापको कारणले सकिएन भन्छ त्यो पक्ष। ऊ कुनै हालतमा विशेष महाधिवेशनमा जाने त के, त्यो सुन्न पनि तयार छैन भनेपछि त काङ्ग्रेस फुट्यो नि त। फुटेन, फुट्यो नि काङ्ग्रेस त यो बेलामा त।
आज होइन, कुनै पनि हालतमा फुट्दैन। किनभने कुनै पनि हातमा फुट्दैन भने तपाईँको चाहिँ त्यो 54% महाधिवेशन प्रतिनिधिहरूको दबावका कारण पनि फुट्दैन, नेपाली काङ्ग्रेस फुट्नु हुँदैन भन्ने शुभचिन्तकहरूका कारण पनि फुट्दैन। नेपाली काङ्ग्रेसमा तपाईँको चाहिँ नेपाली काङ्ग्रेसलाई फुटाएर अथवा नेपाली काङ्ग्रेसमा एउटा मजबुत जनताको बिचमा देखाउन लायक अनुहारहरूको एउटा मजबुत पङ्क्तिलाई पार्टीबाट निकाल्नुपर्छ भन्ने संस्थापन पक्षका केही नेतृत्व, संस्थापन पक्षका केही नेताहरू, संस्थापन पक्षका केही जो जनताबाट कहिले अनुमोदित भएर आउन सकेनन् उनीहरूलाई लायक हुन सक्छ। तर संस्थापन पक्षभित्रकै ठुलो पङ्क्ति आफैभित्रको चाहिँ केही अनुहारका कारण नेपाली काङ्ग्रेस अलोकप्रिय भएको कुरामा उनीहरू बोल्न नसक्लान्। त्यो पङ्क्ति मजबुत पङ्क्ति छ। त्यो पङ्क्तिले शेरबहादुर देउवालाई पनि भेटेर तपाईँको चाहिँ विशेष महाधिवेशनमा जाउँ अथवा नियमित महाधिवेशन आसन्न निर्वाचनभन्दा अगाडि नै गरौँ, यसरी हुन्न भनेर भनी पनि सकेको छ। त्यही पार्टीको संस्थापन पक्षभित्र पनि तपाईँको फरक मत राख्ने पङ्क्ति भयो हुनाले नेपाली कङ्ग्रेस फुट्दैन। म फेरि पनि दोहोऱ्याएर भन्छु, कुनै पनि हालतमा नेपाली कङ्ग्रेस फुट्दैन। यदि नेपाली कङ्ग्रेस फुट्यो भने नेपाली कङ्ग्रेसलाई तपाईँको चाहिँ बलियो नबनाउनका निम्ति, नेपाली कङ्ग्रेसलाई जनताको बिचबाट स्थापित नगर्नका निम्ति र नेपाली कङ्ग्रेसमा तपाईँको जनताका बिचमा देखाउनका निम्ति जुन जुन टाइपको जुन खालको फेस भ्यालु छ उनीहरूलाई बाहिर राखेर जनताको बिचमा जानुपर्छ र आफूले भागबन्डा गर्नुपर्छ भन्ने पङ्क्तिका कारण बाहेक अरू कुनै कारणले नेपाली काङ्ग्रेस फुट्दैन।
अहिलेको चर्चा भनेको एउटा मात्रै कस्टमा अब नफुट्ने देखियो, त्यो भनेको विशेष महाधिवेशन नगर्दाको बखतमा मात्रै। यदि विशेष महाधिवेशन भएन भने काङ्ग्रेस फुटेन, विशेष महाधिवेशनतिर गयो भने काङ्ग्रेस फुट्यो भन्ने चर्चा छ। फेरि पनि गगन थापाकै हातमा त रह्यो त अहिले, काङ्ग्रेस फुटाउने कि जोगाउने भन्ने होइन र?
अनि
विशेष महाधिवेशन नगर्ने हो भने त फुटेन त।
अब एउटा कुरा तपाईँको चाहिँ 54% मत 54% पार्टीका महाधिवेशन प्रतिनिधिले केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन बोलाउनका निम्ति तपाईँको चाहिँ त्यो पत्र दर्ता गरिसकेपछि, त्यो आह्वान पत्र दर्ता गरिसकेपछि अनि पार्टीका संस्थापन पक्षले झैँ पार्टीका महामन्त्री द्वय लगायत परिवर्तनकारी शक्तिले पनि तपाईँको चाहिँ तिमीहरूले हस्ताक्षर गरेर बुझाए बुझायो, नबुझाए नबुझायो, तिमीहरूको हस्ताक्षरको बारेमा हामीलाई सरोकार छैन भनेर तपाईँको चाहिँ पार्टीको विधानलाई पनि नजरअन्दाज गरेर तपाईँको त्यो विधानका विपरीत आफू म फलानु पोजिसनमा छु, म पार्टीको यो पोजिसनमा छु भनेर भन्दै हिँड्न मिल्ला, देला, त्यो नैतिकताले देला? यदि नेपाली कङ्ग्रेसभित्र अलिकति पनि थोरै पनि तपाईँको नैतिकताको राजनीति गर्ने हो भने नियमित पनि सम्भव छैन, विशेष पनि सम्भव छैन भनेर पार्टीको कुनै पनि नेतृत्वले त्यो बोल्न मिल्छ? सम्भव रहेछ कि रहन्छ? नेकपा एमाले देखायो कि देखाएन महाधिवेशन? त्यसले गर्दा तपाईँको ठिक छ, नियमित महाधिवेशन सम्भव छैन, अब 5 दिन 6 दिन मात्रै बाँकी छ, त विशेष महाधिवेशन त सम्भव छ नि त। विशेष महाधिवेशनका प्रतिनिधिलाई बोलाएर उहाँहरू आफैलाई भोट हाल्ने बहुमत प्राप्त आफैलाई भोट हालेका महाधिवेशन प्रतिनिधिबाट पार्टी संस्थापन पक्ष किन तर्सेको, किन डराएको?
त्यसो गगन थापाले
म यो सन्दर्भमा म टुङ्ग्याउन चाहन्छु, किनभने तपाईँको चाहिँ 54% मत यही मत शेरबहादुर देउवाले प्राप्त गरेर उहाँ पार्टी सभापति हुनुभयो होइन।
हजुर
अनि आफैलाई मत हाल्ने मतदाताबाट तपाईँको चाहिँ आफूलाई मत हाल्ने मतदाताले तपाईँको पार्टी कार्यालयमा दर्ता गरेको तपाईँको चाहिँ विशेष महाधिवेशनको त्यो आह्वान पत्रलाई नजरअन्दाज गरेर तपाईँको विशेष महाधिवेशन बोलाउँदैनौँ भनेर फेस गर्नबाट किन डराएको उहाँहरू? उहाँले तपाईँको चाहिँ पार्टी सभापति आफै आएर भृकुटी मण्डपको हलमा आएर तपाईँको त्यो हललाई सम्बोधन गरेर तपाईँले हिजो पनि मलाई मत दिनुभएको थियो, आज यो यो कारणले तपाईँको चाहिँ नियमित महाधिवेशन सम्भव भएन, विशेष महाधिवेशन अब यो यो गरौँ, यसरी जाउँ र आसन निर्वाचनमा यसरी जाउँ भनेर उहाँले आएर आफै त्यहाँ बोल्ने हिम्मत किन गर्नुहुन्न? संस्थापन पक्ष भृकुटी मण्डपमा आउन किन तयार छैन? किन उहाँहरू भागिराख्नु भएको छ? किन उहाँहरू 54% कुरै सुन्न तयार हुनुहुन्न? अब उहाँहरू के भन्दै हुनुहुन्छ? अहिले पनि केही ब्रोडसिटका दैनिकका इन्टरभ्यूहरूमा पनि मैले हिजै मात्र पनि केही इन्टरभ्यूहरू मैले पढेको थिएँ। उहाँहरू के भन्नुहुन्छ भने तपाईँको चाहिँ कसैको अनुहार देख्ने बित्तिकै नेपाली काङ्ग्रेसमा वार र भोट आउनेवाला छैन भनेर उहाँहरू त्यस्तो जवाफ दिएर बस्नुहुन्छ। त्यसो भए नेपाली कङ्ग्रेसमा आजका मितिमा कसैको अनुहार हेरेर वार र भोट आउने स्थिति छैन भनेर उहाँहरू त्यो न्यारेटिभ निर्माण गर्न चाहनुहुन्छ भने भन्नै पर्ने हुन्छ। र सत्य कुरा के हो भने नेपाली कङ्ग्रेसमा तपाईँको एउटा यस्तो तब्का छ जसको अनुहार देख्ने बित्तिकै वार र भोट घट्नेवाला छ। अब नेपाली काङ्ग्रेसले राजनीति गरेको भोट बढाउने कि घटाउन? कसैको अनुहार देखेर वार र भोट बढ्ने स्थिति छैन भनेर उहाँहरू भन्दै हुनुहुन्छ। म यहाँलाई नै प्रतिप्रश्न गर्न चाहन्छु र मेरो आवाजलाई जसले सुनिराख्नु भएको छ उहाँहरूलाई म प्रतिप्रश्न गर्न चाहन्छु। यो देशमा संस्थापन पक्ष भनिएका, यथास्थितिवादी भनिएका कङ्ग्रेस, एमाले र तत्कालीन माओवादी जस्ता राजनीतिक दलहरूले आफै आफ्नै पार्टीभित्रबाट देखाउन लायक र भावी प्रधानमन्त्री भनेर जनताका बिचमा प्रस्तुत गर्ने पात्र कोही छैनन् त। गगन विश्वहरू आजको मितिमा त्यो पात्र होइनन्। गगन विश्वहरू तपाईँको अहिले पनि तपाईँको चाहिँ जनता, नेता र कार्यकर्ताले पत्याइएको शक्ति होइन। उनीहरू टेस्टेड भइसकेका छैनन्। टेस्टेड भइ नसकेकोले तपाईँको एकपटक उनीहरूलाई हेर्नका निम्ति हामी तयार छौँ भन्ने त त्यही 54%ले त भनिसके नि त। हामीले तिमीहरूको आह्वानलाई पत्याएर तिमीहरूले विधि र पद्धति अनुसार तिमीहरू पार्टी चलाउँछौ, तिमीहरूले विशेष महाधिवेशन बोलाउँछौ, त्योभन्दा अगाडि नियमित महाधिवेशनका निम्ति तिमीहरू अनवरत सङ्घर्ष गर्छौ। नियमित महाधिवेशन गर्न संस्थापनले दिएन, नियमित महाधिवेशन गर्न तयार भएन भने तिमीहरूले विशेष महाधिवेशनका माध्यमबाट पार्टीलाई रूपान्तरण सहितको पुस्तान्तरणमा लैजान्छौ। तिमीहरू जनताका बीचमा देखाउन लायक पात्र हौ। त्यसले गर्दा तिमीहरूप्रति हाम्रो भरोसा छ। तिमीहरू विशेष महाधिवेशन गरेर पार्टीलाई निर्वाचन अगाडि तपाईँको नेतृत्व परिवर्तन गरेर रूपान्तरण सहित पुस्तान्तरण गरेर जनताको बीचमा तिमीहरू आऊ भनेर त्यो 54%ले हस्ताक्षर गरेको होइन।
त्यो 54% त अहिले हुनुहुन्छ, कतै त्यसको एउटा आधिकारिक भेरिफाई त भएको छैन। अनि अर्को कुरा, त्यो 54% त एउटा एउटा सन्दर्भमा एउटा समयमा गरेका मान्छेहरू थिए, अहिले फेरि उनीहरू पनि बदलिए कि, जस्तो शेखर कोइराला बदलिसके पछाडि त्यसका केही इम्प्याक्ट पर्लान् कि, उनी आफै पनि त्यो बेलामा खुलेर थिएनन्, तर शेखर कोइरालाका पनि अधिकांश मान्छेले गरे भन्ने कुरा थियो। शेखर त अहिले स्पष्ट रूपमा महाधिवेशन, विशेष महाधिवेशनको विपक्षमा छन्। यदि त्यो 40% पुर्याउन सकेनन् भने त फेरि बिजोग हुन्छ नि त।
यहाँले एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। त्यो 54% इन्ट्याक्ट छन् कि छैनन् भन्ने सन्दर्भ, यो 54% इन्ट्याक्ट छन् कि छैनन् भन्ने सन्दर्भ पनि तपाईँको चाहिँ पार्टी संस्थापन पक्ष अहिले के भनिरहेछ भने तपाईँको त्यो 54% त घटेर धेरै तल आइसक्यो। उहाँहरू त्यो 54%को रटान मात्रै गर्नुभएको छ, घटेर धेरै तल आइसक्यो भनेर उहाँहरू भनिराख्नु भएको छ। यो संस्थापन पक्षले निर्माण गरेको भाष्य हो। तपाईँको जब डाक्टर शेखर कोइराला स्वयं आफै पनि हिजो संस्थापन पक्ष इतर हुनुहुन्थ्यो, आज स्वयं उहाँ आफै पनि तपाईँको चाहिँ शेरबहादुरको एजेन्डामा संस्थापन पक्षमा जानु भएपछि उहाँलाई मत दिने पक्ष पनि तपाईँको असाध्यै ठुलो, उहाँलाई जसले हिजो मत दिएको थियो त्यो पक्ष पनि उहाँसँग भड्किएको छ। त्यसले गर्दा तपाईँको चाहिँ एउटा त यसै पनि शेरबहादुर देउवालाई मत दिने पक्ष पनि छँदै थियो र 54% पुगेको थियो। त्यहाँमाथि डाक्टर शेखर कोइरालालाई मत दिने पक्ष पनि भड्किएपछि तपाईँको चाहिँ विशेष महाधिवेशनमा डाक्टर शेखर कोइरालादेखि शेरबहादुर देउवादेखि पार्टीको संस्थापन पक्ष उहाँहरू आफै पनि आएर भृकुटी मण्डपमा आएर हेरे हुन्छ नि त। अहिले तपाईँको उहाँहरूले अब पार्टीलाई परिवर्तनको धारमा पार्टी संस्थापन पक्षले लैजान चाहेन, लैजान दिएन। पार्टी संस्थापन पक्षकै कारण तपाईँको चाहिँ पार्टी पुस्तान्तरण सहितको रूपान्तरणको धारमा नजाने हो कि भन्ने देशभरिका महाधिवेशन प्रतिनिधिलाई चिन्ता भएपछि यो सङ्ख्या त अहिले बढेर 60% भन्दा माथि पुगिसकेको छ। तर उहाँहरू के भन्दै हुनुहुन्छ, संस्थापन के भन्दै हुनुहुन्छ, घटेको छ भनेर। तपाईँको पार्टीलाई चिन्ता त पार्टीको संस्थापन पक्ष वा काठमाडौँ बस्ने वा तपाईँको डाक्टर शेखर कोइराला जस्तो तपाईँको हरेक दिन कहिले संस्थापन इतर जस्तो देखिने, कहिले संस्थापन जस्तो देखिने, कहिले बिचको जस्तो देखिने, यो यस्ता खालका लिडरहरूले टिकाएको पार्टी त होइन नि त। यो पार्टी भनेको त्यही 54% जो हस्ताक्षरकर्ता हुन्, त्यही 100% जो महाधिवेशन प्रतिनिधि हुन्, कसैले डर, धाक, धम्की र त्रासका कारण कोही सही गर्न तयार भयो होला, कोही सही गर्न तयार भएनन् होला, तर त्यही 100% महाधिवेशन प्रतिनिधिले उनीहरूले तपाईँको चाहिँ गाउँमा बसेर उनीहरूले तपाईँको चाहिँ टिकाएको पार्टी हो नि त। उनीहरूले विपक्षीसँग बसेर तपाईँको सङ्घर्ष गरी गरिकन आफ्नो विचार सिद्धान्त र दृष्टिकोणलाई तपाईँको गाउँमा स्थापित गर्ने मान्छे त तिनै हुन् नि त, ग्रामीण तहका नेता हुन् नि त, जसले यो पार्टीलाई टिकाएका छन्।
त्यही त, तपाईँ आज मुस्किलले विशेष महाधिवेशन पक्षधर भनेर गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल या अब अहिले अर्जुन नरसिंह केसी देखिनुभयो होला, यस्तो 5-6 जनाभन्दा बढी नेता नै भन्न सक्नुहुन्न जो माथि हामीले हेर्छौँ। अनि कसरी 54% हुन्छ भने तपाईँ शेरबहादुर भन्नु, शेखर भन्नु, शशाङ्क भन्नु, कृष्ण सिटौला भन्नुहोस्, जति पनि छन् उतापट्टिको थुप्रो, त्यो थुप्रो त बढैमानको छ। अनि यतातिर त गगन विश्व प्रदीप भन्ने मुस्किलले 2-4 जनाभन्दा माथि देखिने अनुहारै छैन भनेपछि कति फेक त होइन भने 54%को हौवा
उहाँहरू लाग्नु भएको थियो, उहाँहरू पार्टीको संस्थापन पक्ष लाग्नु भएको थियो त्यो हस्ताक्षर रोक्नका निम्ति। उहाँहरू हामीले त सञ्चार माध्यममा पढेको हो, हस्ताक्षर रोक्नका निम्ति उहाँहरू लाग्नु भएको थियो, हस्ताक्षर फिर्ता गराउनका निम्ति उहाँहरू लाग्नु भएको थियो, धम्क्याउन लाग्नु भएको थियो, तर्साउन लाग्नु भएको थियो, तपाईँको चाहिँ प्रलोभन दिन लाग्नु भएको थियो, तपाईँको चाहिँ समानुपातिकमा दिन्छु, प्रत्यक्षमा दिन्छु, राष्ट्रिय सभामा दिन्छु, प्रदेशमा दिन्छु, जिल्ला समन्वयमा दिन्छु, पालिकामा दिन्छु, यो यावत भन्दा भन्दै पनि तपाईँको चाहिँ मैले के पाउँछु त्यो ठुलो कुरो होइन। यो पार्टी रूपान्तरणसहित पुस्तान्तरण भएन भने यो पार्टी समाप्त हुन्छ। समाप्त भएको पार्टीमा मैले जे को टिकट पाएँ भने पनि मैले कुनै पनि ठाउँमा जित्न सक्दिनँ भनेर 54% हस्ताक्षर गरेको पार्टी हो नि त यो। यो सङ्ख्या अझै एकदमै छ र अझै बढ्नेवाला छ।
छ होइन। 54 त्यो चाहिँ बढेको छ, 54 होइन 60% हुनसक्छ अहिले त्यो।
एकदमै उहाँहरूले गरे पार्टी संस्थापन पक्षले कति प्रतिशत रहेछन् भनेर टुँडिखेलमा लाइन लगाएर हस्ताक्षर भेरिफाई गरे भयो नि त। उहाँहरू भेरिफाई पनि गराउनु डराउनुहुन्छ त, गरे भयो नि त टुँडिखेलमा भृकुटी मण्डपमा गरे भयो नि त, उहाँहरू अगाडि आएर उभिए भयो नि त। पार्टीका संस्थापन पक्षका भनिएका को को नेता हुनुहुन्छ उहाँहरू आफूलाई कसले संस्थापन भन्नुहुन्छ, 7 भाइ हो कि 8 भाइ हो कि थपिएर डाक्टर शेखर कोइरालासहित 9 भाइ जो हुनुहुन्छ उहाँहरू भृकुटी मण्डपमा गएर तपाईँको हस्ताक्षर भेरिफाई गर्ने ठाउँमा उहाँहरू उभिए भयो नि त। उहाँहरूको अगाडि कति प्रतिशत आएर त्यहाँ सिग्नेचर गर्न तयार हुँदो रहेछ हेरे भयो नि त उहाँहरूले हेरे भयो नि त।
लाइन लगाएर हस्ताक्षर गर्न पनि तयार छन्।
तपाईँको लाइन उहाँहरू होइन लाइन लगाएर हस्ताक्षर गराउन होइन, लाइन लागेर हस्ताक्षर गर्न तयार छन् त महाधिवेशन प्रतिनिधिहरू। किनभने उनीहरूलाई भयानक ठुलो चिन्ता छ। उनीहरूलाई तपाईँको पार्टी संस्थापन पक्षले विशेष महाधिवेशन पनि नगर्ने, नियमित महाधिवेशन पनि नगर्ने, पार्टी रूपान्तरण पनि नगर्ने, पार्टी पुस्तान्तरण पनि नगर्ने, पार्टी कब्जा गर्ने, अनि तपाईँको जनताका बिचबाट पार्टीका बिचबाट कहीँबाट पनि अनुमोदन भएर आउन नसक्नेहरूले पार्टी कब्जा गर्न लागे, कब्जा गरिरहेका छन्। यसबाट बाहिर निकाल्न सकेनौँ भने भोलि हामी काङ्ग्रेस भनेर जनताको बिचमा तपाईँको चाहिँ हामी कहीँ जान सक्दैनौँ, त्यो खालको विकराल परिस्थिति निर्माण हुन्छ भनेर गरिएको हो नि त त्यो 54% हस्ताक्षर।
कतै गगन थापालाई उचालेर पछार्ने खेल त छैन यसमा।
त्यही बढ्नेवाला छ।
जस्तो संसदीय दलको नेता उठ्दाखेरि पूर्व समूहहरूको समूहको भनेको जति सङ्ख्या हो त्यो नआएर 25 जना मात्र आयो नि। अहिले कति 54 54 भन्ने, अब 40 पनि नपुर्याएर त्यसको वैधता पनि नहुने, अनि पार्टी विभाजनको आरोप पनि लाग्ने, एउटा चाहिँ हुनाहार सम्भावना भएको नेतालाई अहिले यसरी चाहिँ नि सिद्ध्याउने कुनै डिजाइन त चलिरहेको छैन। गगन थापा जसरी एक्साइटेड भएर अगाडि बढिरहेछन्, भोलि त्यहाँ 30% मात्र भयो भने
मैले यहाँले फेरि संस्थापन इतरबाट गगन थापा संसदीय दलको नेता लड्दै गर्दाको सन्दर्भ यहाँले फेरि कोट्याउनु भयो। तपाईँको यो यसको जवाफको पक्षमा म आजका मितिसम्म थिइनँ। तपाईँको चाहिँ म यहाँले प्रश्न उठाउनु भएपछि भन्नै पर्ने हुन्छ। तपाईँको डाक्टर शेखर कोइराला र गगन थापासँग तपाईँको चाहिँ हामी यो पक्षमा छौँ है भनेर उहाँहरू उभिएर फोटो खिचाउँदाखेरि उहाँहरू 36 जना हुने, तर गगन थापाले मात्रै 25 भोट प्राप्त गर्ने, केवल 25 भोट मात्रै प्राप्त गर्ने, फोटो खिचाउँदा 36 भोट 36 जना चाहिँ पार्लियामेन्टका मेम्बर हुने, अनि उहाँहरूलाई त्यहाँभित्र चाहिँ मोबाइलमा फोटो खिच्न दिइने, फोटो खिच्दै लगेर म्यारिएट होटेलमा गएर संस्थापन पक्षको एक उपल्लो तहकी नेतृका लिएर गएर तपाईँको चाहिँ फोटो देखाउँदै अब मलाई मन्त्री बनाइदिनु पऱ्यो भाउजू भनेर भन्न जाने, यो त तपाईँको धेरै अगाडि सञ्चार माध्यममा आएकै हो। तथापि यो पुनरावृत्ति नदोहोरियोस् भनेर पार्टीका महाधिवेशन र महासमिति सदस्यहरू यो सन्दर्भ पार्टीभित्रको पार्टीमा संसदीय दलको नेता को हार्छ वा को जित्छ, शेरबहादुर देउवा जित्ने वा हार्ने वा गगन थापा जित्ने वा हार्ने वा शेखर कोइराला जित्ने वा हार्ने वा मात्रै सन्दर्भ थिएन। त्यो त त्यो पार्टीभित्रको सन्दर्भ थियो जहाँ पार्टीभित्रकै एउटा नेता जितेर एउटा नेता हार्ने सन्दर्भ थियो होइन। तपाईँको चाहिँ हिजैका मितिमा पनि डाक्टर शेखर कोइरालाले त यहाँले भनिहाल्नुभयो, हिजोकै मितिमा पनि संसदीय दलमा तपाईँको चाहिँ उहाँका पक्षधरहरूले शेरबहादुर देउवालाई साथ दिएकै हो। संसदीय दलको उम्मेदवारी टुङ्गिने बित्तिकै तपाईँको मतदानको बेलामा डाक्टर शेखर कोइरालाले मोबाइल अफ गरेर बसेकै हो होइन। त्यो भएपछि तपाईँको चाहिँ हिजो त उहाँलाई उहाँ आफैले उचालेर आफै प्रस्तावक समर्थक भएर पछारेको कुरामा त अब दुई मत रहेन, तर सन्दर्भ यो मात्रै रहेन, उहाँ त हिजैदेखि पार्टी संस्थापनसँगै जोडिएर तपाईँको चाहिँ भोलि प्रधानमन्त्रीको रूपमा पनि वा भोलि तपाईँको पार्टी सभापतिको रूपमा पनि संस्थापन पक्षले सार्छ कि भन्ने त्यो एउटा परालको त्यान्द्रो समातेर, त्यो आशाको त्यान्द्रो समातेर उहाँ त दौडी नै रहनु भएको छ। उहाँको बारेमा योभन्दा बढी टिप्पणी मेरो छैन। तपाईँको चाहिँ पार्टीका महाधिवेशन जो 54% छन्, पार्टीका महाधिवेशन जो त्योभन्दा बढ्नेवाला छन्, पार्टीका महाधिवेशन जो ग्रामीण भेगमा बसेर काङ्ग्रेस टिकाइराखेका छन्, उनीहरूलाई आजका मितिमा तपाईँको चाहिँ हिजो सही गरेर तपाईँ महाधिवेशन विशेष महाधिवेशनको पक्षमा तपाईँ दह्रोसँग खुट्टा टेक्नुहोस्, हामी हस्ताक्षर गर्छौँ भनेर अहिले पार्टीका महामन्त्रीलाई पछार्दै गर्दा अथवा महामन्त्रीलाई पछार्नका निम्ति पार्टीका महाधिवेशन प्रतिनिधि तयार भयो भने पछारिने भनेको त महामन्त्री मात्रै होइन होला नि त, पछारिने भनेको त जनताको बिचमा त उनीहरू पछारिने होलान्। फेस भ्यालु गगन विश्व जस्ता फेस भ्यालु भएका मान्छेहरूलाई पछार्दै गर्दाको काङ्ग्रेस कस्तो होला एकपल्ट परिकल्पना गरौँ न। अनि त्यो काङ्ग्रेसले जनताको बिचमा तपाईँको आफ्नो मुद्दा स्थापित गर्न सक्छ, मत माग्न जान सक्छ। संस्थापन पक्षका यिनै अनुहारको फोटो टाँसेर यिनै अनुहारका फोटाहरू घोषणापत्रमा राखेर सामाजिक सञ्जालमा यिनै अनुहारका फोटाहरू राखेर अनि जनताको बिचमा भोट माग्न सकिन्छ। त्यति बेला तपाईँको चाहिँ उहाँहरूका घरभित्रका ती चाहिँ करोडौँ पैसाहरू जलेकादेखि उहाँहरूका ती सबै चित्र, ती सबै पैसा उडाइएकादेखि डलरसम्म उडेका विषयवस्तुहरू भोलि निर्वाचनको बेला बाहिर आउँदैन। त्यति बेला नेपाली काङ्ग्रेसले के भनेर त्यो 54% हस्ताक्षर गर्ने मात्रै होइन, 100% पार्टीका महाधिवेशन प्रतिनिधिहरूले त भोलि जनताको बिचमा कसैले टिकट पाउनु होला प्रतिनिधि सभाको, कसैले समानुपातिकमा पाउनु होला, कसैले राष्ट्रिय सभाको पाउनु होला, कसैले तपाईँको प्रदेशको पाउनु होला, कसैले स्थानीय तहको पाउनु होला, कसैले यो पटक प्रतीक्षाको सूचीमा रहनु होला, अर्को पटक टिकट पाउनु होला। यिनै 54% हो नि त जनताको बिचमा चाहिँ आफूलाई आफ्ना मुद्दा स्थापित गर्ने। काङ्ग्रेस बलियो बन्यो भने त उहाँहरू नै हो नि त। यो 54% सहितको 100% महाधिवेशन प्रतिनिधि हो नि त।
अनि फेरि भित्र
अनि उहाँहरूले, म यो सन्दर्भ टुङ्गाउँछु, अनि उहाँहरूले अहिले महामन्त्रीलाई अहिले हस्ताक्षर गरेर पठाइदिउँ अनि महामन्त्री पछारौँ, अनि अर्कोपट्टि फेरि अहिले हस्ताक्षर गरेर पठाइदिउँ अनि सभापति पछारौँ, अनि अर्कोपटक हस्ताक्षर गरेर पठाइदिउँ अनि फलानालाई पछारौँ भन्दै गर्दा उहाँहरू सबभन्दा पहिला पछारिने उहाँहरू होइन। सबभन्दा पहिला तपाईँको चाहिँ अपोजिसनले उहाँहरूमाथि लाठी मुङ्ग्री प्रहार गर्यो भने सबैभन्दा पहिला लाठी मुङ्ग्री प्रहार तपाईँको चाहिँ तिनै बुथमा रहने तिनै पार्टीको महाधिवेशन प्रतिनिधिमाथि हुने होइन त प्रहार।
हजुर हो।
भनेपछि त्यो के जरुरी छ?
अनि अर्को एउटा गाई चलेको विषय चाहिँ के छ भने यो विशेष महाधिवेशन भन्ने यो चाहिँ एउटा पावर सेयरिङको एउटा टुल्सका रूपमा बार्गेनिङ पोइन्ट पनि बनायो कि नहुन त चिसै पानीले नहुने नै हुन्, तर कतिसम्म चाहिँ जान सकिन्छ भन्ने हिसाबमा त्यसरी तौलिरहेका छन्। र एउटा बिन्दुमा सायद यस्तो हुनसक्छ कि गगन थापालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर उम्मेदवार बनाएर जाने लिखित सहमति भयो भने ठिक छ त, चाहिएको नेतृत्व परिवर्तन हो, अब हामी गगन थापालाई प्रधानमन्त्री बनाउँछौँ भनेर लिखित सहमति या लिखित घोषणा केही गरेर पूर्व पार्टीले नै त्यो निर्णय गरेर जान्छ भने त्यो बिन्दुमा मिल्न सक्छ भन्ने पनि कुरा गाई चलिरहेको सुनिन्छ अहिले। त्यस्तो भयो भने विशेष महाधिवेशन पनि टर्ने, गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार भनेर जाने, भोलि बनाउने नबनाउने कुरा आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ एउटा मिलन बिन्दु यो हुनसक्छ कि भन्ने पनि चर्चा पनि छ, त्यस्तो हुन सक्ला एउटा सम्भावना के?
अब नेपाली कङ्ग्रेस जस्तो राजनीतिक दलले तपाईँको फेस भ्यालु जनताका बिचमा देखाउन लायक फेस भ्यालु भएको व्यक्ति गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेतृत्वहरू हुन्। त्यसले गर्दा भावी प्रधानमन्त्री गगन थापा वा भावी प्रधानमन्त्री विश्वप्रकाश भनेर उहाँहरू जनतामा जाँदै गर्दा जनताबाट तपाईँको चाहिँ जनमत, अधिकतम जनमत प्राप्त गर्न सक्ने सम्भावना छ। त्यो एकदमै त्यो सम्भावनालाई नकार्न सकिँदैन। तर यति बेला नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि जसले हस्ताक्षर गरेका छन्, त्यो हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिले को माग भनेको चाहिँ भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई अगाडि सारियोस्, हाम्रो यो एजेन्डा थाती राखे पनि हुन्छ, भावी प्रधानमन्त्रीको रूपमा विश्वप्रकाशलाई सारियोस्, हामी अरू पार्टीभित्रको चाहिँ नेतृत्व पुस्तान्तरण रूपान्तरण केही नभए पनि हामीलाई त्यसमा तयार छौँ, हामी त्यो पक्षमा छौँ, हामी त्यसमा राजी छौँ, मान्छौँ भनेर मान्छन्, त्यो पक्षमा जान्छन् वा गगन विश्व पनि त्यो पक्षमा जान्छन् भन्ने कुरा कम्तीमा पनि मलाई लाग्दैन। त्यसले गर्दा उहाँहरूको एजेन्डा भनेको भावी प्रधानमन्त्रीको रूपमा आफूलाई सार्छन् कि सार्दैनन्, पार्टीले सार्छ कि सार्दैन, हामी भारत भावी प्रधानमन्त्री हौँ कि होइनौँ, त्यो एजेन्डा नै होइन उहाँहरूको। उहाँहरूको एजेन्डा भनेको एउटै एजेन्डा के हो भने अहिले देखिएको अनुहारबाट नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्न, पुस्तान्तरण गर्न, नेपाली कङ्ग्रेसले प्राप्त गरेको 28 लाखभन्दा अझै बढी भोट प्राप्त गर्न, केही पनि गर्न नेपाली कङ्ग्रेस सक्दैन।
ए
त्यसले गर्दा नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ फेस भ्यालु भएका व्यक्तिलाई जो विचार र उमेरले पनि तपाईँको चाहिँ एउटा नेपाली कङ्ग्रेसलाई नयाँ ढङ्गले अगाडि लैजान सक्छन्, त्यस्तो पात्र चयन गर्नुपर्छ भन्ने पक्षमा उहाँहरू देखिएकोले त्यो पक्षमा तपाईँको चाहिँ 54% हस्ताक्षर गरेको र ठुलो पङ्क्ति परिवर्तनकै पक्षमा लागेकोले तपाईँको चाहिँ उहाँहरू परिवर्तनको पक्षमा लाग्नुहुन्छ। तपाईँको भावी प्रधानमन्त्री दिने अथवा यो मितिभित्र चाहिँ महाधिवेशन भएन भने तपाईँको जे तपाईँहरूले जे भन्नुहुन्छ हामी त्यही मान्ने, यस्ता उधारो वा खुद्रे वा यस्ता विषयवस्तुमा 54% हस्ताक्षरकर्ताहरू उहाँहरू रोकिनुहुन्छ, अल्मलिनुहुन्छ भन्ने कुरा कम्तीमा मलाई चाहिँ लाग्दैन।
मानव एउटा अवस्था शेरबहादुर देउवाले वक्तव्य या मन्तव्यका माध्यमबाट सक्रिय राजनीति छोडेको, सक्रिय नेतृत्वबाट बिदा भएको घोषणा गरे र पूर्णबहादुर खड्कालाई पूर्ण कार्यवाहको जिम्मेवारी दिएको अवस्थामा त उनी त नेतृत्वबाट बाहिर र महाधिवेशनबाट म आउँदिनँ भन्ने कुराको सुनिश्चितता हुने गरी, प्रत्याभूति हुने गरी उनले घोषणै गरे, वक्तव्य जारी गरे, मन्तव्य जारी गरे, केही गरे भन्ने नेतृत्व पनि परिवर्तन भयो। अब अहिले चाहिँ विशेष परिस्थिति, समय, निर्वाचन आइसक्यो, अहिले महाधिवेशन नभनौँ, टुटफुट होला, मन भाँचेला, के होला कसो होला, पार्टीलाई एकताबद्ध बनाएर लिएर जाउँ भनेको अवस्थामा पार्टीको पूर्ण नेतृत्व पूर्णबहादुर खड्काको र पार्टीको आम पार्टीकै बिचमा सहमति भएर ल गगन थापालाई हामी प्रधानमन्त्रीको क्यान्डिडेटका रूपमा, जसरी अहिले रासोपाले बालेनलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर गएको छ, गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अफिसियल्ली सिङ्गो सग्लो नेपाली काङ्ग्रेसले लिएर जाने अवस्था भयो भने गगन थापाहरू विशेष महाधिवेशनकै डोटान लगाएर बस्छन् कि यो अप्सनमा सहमत भएर सबै महाधिवेशन प्रतिनिधिलाई पनि कुरो बुझाएर अगाडि बढ्छन् त? यस्तै यदि यो कन्डिसन भयो भने यसले पनि मिल्न सक्दैन कुरो।
उहाँहरू शेरबहादुर देउवाले जेनजी विद्रोह पश्चात पार्टीको कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएर उहाँ र उहाँको धर्मपत्नी नेपालबाट बाहिरिसक्नु भएको थियो। बाहिरिसक्दै गर्दा त्यो बिचमा पूर्णबहादुर खड्काले आफ्नो कार्यकुशलता, कार्यक्षमता प्रस्तुत गरेर पार्टीलाई एउटा महाधिवेशनको मार्गमा उहाँले लैजान सक्नुपर्थ्यो। यहाँनिर न त शेरबहादुर देउवा सफल हुनुभयो, न त पूर्णबहादुर खड्का कार्यवाहक सभापति सफल हुनुभयो, न त संस्थापन पक्ष कोही सफल भए, कोही पनि सफल भएनन्। त्यसले गर्दा असफल हुँदै गएको जनताका बिचमा, कार्यकर्ताका बिचमा, सम्पूर्ण तहमा तपाईँको चाहिँ प्राविधिक रूपमा सेन्ट्रल कमिटीमा हाम्रो बहुमत छ भनेर भन्नेभन्दा बाहेक सबै तहमा असफल भइसकेको व्यक्तिले भावी प्रधानमन्त्री भनेर चाहिँ गगन थापालाई दिने अनि मैले भावी प्रधानमन्त्री मैले प्राप्त गरेँ भनेर ढुक्क भएर बस्ने गगन थापा मलाई त्यो पटक्कै लाग्दैन। त्यसले गर्दा गगन थापालाई भावी प्रधानमन्त्री भनेर दिने पनि त्यो 54% सहितका 100% पार्टीका महाधिवेशन प्रतिनिधि हुन्, जनता हुन्, 28 लाखबाट बढेर कति लाख पुर्याउन सकिन्छ ती जनता हुन् र तपाईँको चाहिँ नेपाली कङ्ग्रेसका शुभचिन्तक हुन्, बुद्धिजीवी हुन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँको नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक शक्ति भएकोले नेपाली कङ्ग्रेस बलियो होस् भनेर चाहने त्यो शक्ति केन्द्र हुन्, जुन शक्ति केन्द्रले फेस भ्यालु भएको गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा हेर्न, देख्न र नेपाली कङ्ग्रेसले अगाडि साथ दियोस् भन्ने चाहन्छ। संस्थापन पक्ष त्यो चाहँदै चाहँदैन, संस्थापन पक्ष त्यो पक्षमा छँदै छैन। संस्थापन पक्षले दिएकै भरमा देशभरिका नेता, कार्यकर्ता, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य कोही यो कुरो मान्न तयार छैनन्। त्यसले गर्दा यो काल्पनिक विषयवस्तुमा हामी नअल्मल्यौँ।
भनेको यो जति नै गुलियो ललिपप अगाडि देखे पनि गगन थापाहरूले आँ गर्नेवाला छैनन्, वार्की पार होइन। उहाँले घोषणा गर्नुभएको छ जुनसुकै मूल्य चुकाउन तयार छु, तर नेतृत्व नबदलिकन काङ्ग्रेस निर्वाचनमा जाँदैन, यो कुरामा अडिग हुन्छन्। विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेस गयो।
एकदमै एकदम एकदमै।
अब अन्तिम मेरो सन्दर्भ, अरू धेरै कुरा गरौँला भन्ने थियो तर समयले गर्दाखेरि एउटा कुरा चाहिँ जस्तो एउटा ध्रुवीकरणको जस्तो अवस्था देखिन्छ नि अहिले देशमा होइन, कोही विभिन्न पार्टीहरू मिलेका छन् के छन्, गगन थापाहरू पनि कतै प्लान बी कुनै तयार पारेर त नेपाली काङ्ग्रेसबाट जति सक्दा नेपाली काङ्ग्रेस सिँगै नेतृत्व लिने भएन भने पनि यहाँबाट कुनै न कुनैबाट निस्केर अरू केही विकल्प तयार भएर पारेर अथवा अरू कसैका रोडम्यापमा हिँडेर यी सारा चिजहरू त गरिरहेका छैनन् भन्ने पनि एउटा कर्नर आरोप छ है। जस्तो उदाहरण अझ सजिलो बनाऊ, हाम्रो दर्शकहरूलाई पनि बुझ्न सजिलो होस् भनेर, यदि गगन थापा नेपाली काङ्ग्रेसबाट निस्किन्छन् भने उहाँलाई रातो कार्पेट बिछ्याएर स्वागत गर्न आज रासोपा तयार छ भन्ने तहसम्मका बगरेल्ती चर्चा अहिले बजारमा छन्। यो कुरालाई नकार्न सकिन्छ? पूर्ण रूपमा इन्कार गर्न सकिन्छ?
अब एउटा कुरा, आजका मितिमा गगन विश्व जस्ता पार्टीका नेतृत्वको युवा नेताहरूको आह्वानलाई पत्याएर 54% मतदाता, पार्टीका मतदाता, पार्टीका चाहिँ महाधिवेशन प्रतिनिधि जो केन्द्रीय नेतृत्व चयन गर्नका निम्ति अधिकार प्राप्त ती प्रतिनिधिले सही गरेर त्यति ट्रस्ट गरेको गगन थापा जो भोलि सिँगै नेपाली काङ्ग्रेसको सिँगै घर प्राप्त गर्दैछन्, आज एउटा कोठाका निम्ति तपाईँको पार्टीबाट बाहिर निक्ललान्? हामी त्यो परिकल्पना गर्न सक्छौँ? होइन, हामी त्यो कुनै पनि हालतमा त्यो परिकल्पना गर्न सक्दैनौँ। यो देशको भोलि तपाईँको चाहिँ सम्भावित प्रधानमन्त्रीको रूपमा हेरिएको छ, यो देशको नेपाली कङ्ग्रेसको सभापतिको रूपमा हेरिएको छ, पुस्तान्तरण र रूपान्तरणका सूत्रधारको रूपमा हेरिएको छ। नेपाली कङ्ग्रेसमा तपाईँको भावी प्रधानमन्त्री भनेर जाँदै गर्दा नेपाली कङ्ग्रेसले बढीभन्दा बढी आजका मितिसम्म प्राप्त गरेको मतभन्दा बढी मत प्राप्त गर्छ है गगन थापालाई भावी प्रधानमन्त्री भनेर जाँदा भनेर आम बुद्धिजीवी र तपाईँको चाहिँ यो नेपाली कङ्ग्रेसका मतदातासँगै तपाईँको बुद्धिजीवीसँगै तपाईँको नेपाली कङ्ग्रेसका शुभेच्छुक र शुभचिन्तकहरूको त्यो धारणा छ भन्दै गर्दा यति बेला तपाईँको चाहिँ अनि यो सिँगै घर प्राप्त गर्दै गरेका गगन थापाले अनि तपाईँको पार्टीबाट निस्केर अनि अर्को कसैले रातो कार्पेट बिछाइदिन्छ, अर्को कसैले तपाईँको अमुक कुनै पद दिन्छ भनेर नेपाली कङ्ग्रेसबाट बाहिर निस्केला, त्यो परिकल्पना गर्न सकिन्छ? कुनै हालतमा पनि त्यो परिकल्पना गर्न सकिँदैन। तर यो न्यारेटिभ चाहिँ तपाईँको नेपाली कङ्ग्रेसको एउटा पक्ष जो कहिल्यै न जनताबाट अनुमोदित हुन सक्छ, न पार्टीका कार्यकर्ताबाट अनुमोदित हुन सक्छ। आज पार्टीको सेन्ट्रल लेभलको पनि आफूलाई पदाधिकारी भन्ने ती संस्थापन पक्षका ती नेताहरू गएर तपाईँको चाहिँ आफ्नो ओडाको पनि आफ्नो बुथमा गएर, आफ्नो ओडाको बुथमा गएर त्यहाँबाट निर्विरोध पार्टीको बुथ प्रतिनिधि भएर तपाईँको चाहिँ महाधिवेशन प्रतिनिधि भएर आउने तपाईँको चाहिँ त्यो सम्भावना, त्यो हैसियत राख्दैनन्। ती मान्छेहरू तपाईँको चाहिँ अहिले गगन निस्कँदैछ, गगनलाई अरू पार्टीमा स्वागत गर्दैछन्, त्यो न्यारेटिभ निर्माण गर्दैछन्। त्यो न्यारेटिभले तपाईँको चाहिँ गगन निस्कन्छन् कि भोलि उनीहरू पार्टीका कार्यकर्ता र जनताबाट अनुमोदित नभएर उनीहरू आफै घरमा थानको लाएर बस्नुपर्ने हो, त्यो दिन टाढा छैन। त्यो भए हुनाले तपाईँको सिँगै घर प्राप्त गर्दै गरेका गगन थापाले वा सिँगै घर प्राप्त गर्दै गरेका विश्वप्रकाश शर्माले वा प्रदीप पौडेलले आजका मितिमा नेपाली कङ्ग्रेसबाट बाहिर निक्लेर अरू कुनै अरू कसैले बनाउ गरेको राजनीतिक दलको कुनै बनी बनाऊ वा कुनै अमुक पोजिसनमा उहाँहरू पुग्नु होला भन्ने कुरा पटक्कै पनि मैले कहीँबाट पनि त्यो परिकल्पना गर्दै गरेको छैन।
यति असम्भव कामहरू भइरहेको देखिन्छ नि त, मान्छेले त्यो हिसाबमा पनि अनुमान गर्न सक्ने भए। रातारात रवि लामिछाने निस्के, बालेन शाह चोर चोर भन्थे रवि लामिछानेहरूलाई, रासोपालाई उनी मिले, कुलमान घिसिङ कताबाट आउँथे फेरि उनी मिले। यति हेर्दा असम्भव लाग्ने कुरा त वास्तविकतामा बदली राखेको छ भने के पनि चर्चा छैन। अबको क्लाइमेक्स भनेको चाहिँ फेरि गगनहरू र यो टिम मिल्न सक्छ है, सके पार्टी एकता, नभए यो फुटेको काङ्ग्रेस र यसै पनि ध्रुवीकरण भइरहेछ, रासोपा र यो फुटेको गगन थापाहरूले फुटाएको काङ्ग्रेस चाहिँ तालमेल गरेर जान सक्छन् निर्वाचनमा, जसरी पनि नयाँ प्रधानमन्त्री ल्याउनको लागि भन्ने पनि कुरा छ है। तपाईँ त्यसमा रत्ती पनि सम्भावना देख्नुहुन्न, यो गगन थापालाई खुल्याउनको लागि गरिएका चर्चा मात्रै हुन् भन्ने तपाईँको दाबी हो।
यो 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 गगन विश्व प्रदीप जस्ता पार्टीका स्थापित र वैचारिक नेताहरू नेपाली कङ्ग्रेसबाट बाहिर निस्केर अरू कुनै अमुक पार्टीको अमुक कुनै पोजिसनमा पुग्दैछन् वा पुग्ने भए वा पुग्छन् है भनेर जुन न्यारेटिभ निर्माण गर्न खोजिएको छ, काङ्ग्रेसभित्रकै संस्थापन पक्ष र नेपाली कङ्ग्रेससँग गठबन्धन गर्नुपर्छ, नभए एक्लै जनतामा जान सकिँदैन भन्ने अन्य केही राजनीतिक दलहरू त्यो भाष्य निर्माण गर्न खोज्दैछन्। गगन थापाहरू भोलि नेपाली काङ्ग्रेस नाम गरेको सिँगै घर प्राप्त गर्दै गरेका गगन थापाहरू अहिले निस्केर अमुक कुनै राजनीतिक दलमा जाने आजका मितिमा त्यो कुनै पनि सम्भावना देखिँदैन।
गठबन्धनको पार्टनर त खोजिरहेछन् नि त सबैले, मधेसीवादी दलहरू मिले, हुँदा हुँदा कमल थापा र राजेन्द्र लिङ्गदेन मिले, रवि बालेन कुलमानहरू मिले, नयाँहरू मिले, अब पुरानाहरू पनि मिल्न पर्यो भन्ने चर्चा भइरहेछ। गगन थापाहरू त अवरोध होलान् सायद, होइन? महासमितिबाट निर्णय भइसकेको छ काङ्ग्रेस एक्लै चुनाव लड्ने भनेर। रमेश लेखकको दौडधुप त तपाईँले देखिरहनु भएको छ, प्रचण्डलाई भेटेरे, ओलीलाई भेटेरे, अब ओलीले प्रचण्डलाई भेटेरे, सके काङ्ग्रेस एमाले मिल्ने, नभए काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टी पुरानो माओवादी यो सबै मिल्ने रे भन्दै गर्दाखेरिको अवरोध त गगन थापाहरू हुन् नि त। यो अवरोधलाई पन्छ्याउने खेल त डेफिनेटली चलिरहेछ नि।
म यहाँनिर एउटा नेपाली कङ्ग्रेसको संस्थापन पक्ष 7 भाइ 8 भाइ कतिजना भन्नुहुन्छ, त्यसमा डाक्टर शेखर कोइराला सहितको 9 भाइ संस्थापन पक्षलाई म एउटा मात्रै प्रश्न गर्न चाहन्छु, उहाँहरूलाई एउटा मात्रै प्रश्न गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताका बीचमा आजका मितिमा फेस भ्यालु भएको लिडरहरू को को हुन्? फेस भ्यालु भएका लिडरहरूलाई नै तपाईँको चाहिँ पार्टी छोडेर जाँदैछन्, पार्टी फुटाउँदैछन् भन्ने जुन भाष्य निर्माण गरेर कस्तो काङ्ग्रेस निर्माण गर्न खोज्नु भएको उहाँहरूले निर्माण गर्न खोज्नु भएको काङ्ग्रेस के काङ्ग्रेस भनेको उहाँहरू मात्रै हो? नेपाली कङ्ग्रेस भनेको संस्थापन पक्ष विथ डाक्टर शेखर कोइराला सहितको एउटा पक्ष हो, जुन पक्ष देखेपछि, जुन पक्षलाई देखाइएपछि, जुन पक्ष जनताको बिचमा जाने बित्तिकै एकाएक तपाईँको चाहिँ हिजो 28 लाखको सट्टा डबलै भएर 56 लाख भोट आउनेवाला छ। फेस भ्यालु छ उहाँहरूको। अनि तपाईँको जसको फेस भ्यालु छ उसैलाई तपाईँको चाहिँ तपाईँको जनताका बिचमा, कार्यकर्ताका बिचमा, तपाईँको चाहिँ सामाजिक सञ्जालहरूमा उहाँहरूलाई नै तपाईँको चाहिँ लखेटेर वा उहाँहरूकै फेस भ्यालुलाई तपाईँको नजरअन्दाज गर्दै गर्दा तपाईँको त्यति बेला कस्तो काङ्ग्रेस निर्माण हुन्छ? उहाँहरूले कस्तो काङ्ग्रेस निर्माण गर्न खोज्नु भएको हो?
तपाईँको चाहिँ जसले तपाईँको 54% त सिग्नेचरै गरेको छ, त्यो बाहेक 100% पार्टीका महाधिवेशन प्रतिनिधिहरू जो ग्रामीण क्षेत्रमा बसिरहेका छन् उनीहरूको जग र उनीहरूको बलका आधारमा तपाईँको पार्टीलाई रूपान्तरण गरौँ भन्ने गगन विश्वहरूलाई तपाईँको उहाँहरू टक्कर दिने, उहाँहरू कमजोर बनाउने, उहाँहरू पार्टीबाट निक्लियोस् भन्ने, पार्टीबाट निकाल्न खोल्ने त्यो खालको प्रयत्न उहाँहरू गर्दै हुनुहुन्छ भने उहाँहरूले निर्माण गर्न खोजेको काङ्ग्रेस कस्तो हो, उहाँहरूले निर्माण गर्न खोजेको काङ्ग्रेस कत्रो हो र उहाँहरू कसको गोटी बन्दै हुनुहुन्छ, कसले उहाँहरूलाई चलाउँदैछ, उहाँहरूलाई तपाईँको चाहिँ उहाँहरू कसको डिजाइनमा फस्नु भएको हो। तपाईँको हिजो एकपटक पार्टी फुटेर फेरि गिरिजाप्रसाद कोइरालाले तपाईँको चाहिँ अभयदान दिएर तपाईँको चाहिँ पार्टी एक भएको यो पार्टीलाई फेरि फुटाउनका निम्ति को को तयार हुन्छ, को को उद्यत हुनुहुन्छ? पार्टी संस्थापन पक्षलाई तपाईँको हरेक दिन भेटेर कहिले गुन्डुबाट आएर कोही नेताले भेटेको छ, कहिले गोदावरीबाट आएर अर्को नेताले भेटेको छ, कहिले कहाँबाट आएर अर्को नेताले भेटेको छ, महाराजगञ्जमा हरेक दिन बैठक हुने, अनि त्यसपछि तपाईँको चाहिँ होइन विशेष महाधिवेशन हुँदैन, नियमित पनि भ्याइँदैन, केटाहरूले जे जे गर्छन् गरून् भनेर यस्तो स्टेटमेन्ट दिएर अनि तपाईँको कस्तो काङ्ग्रेस निर्माण गर्न खोजेको? एकपटक यो प्रश्नको जवाब चाहिँ म औपचारिक रूपमा पार्टीको संस्थापन पक्षबाट यसको जवाब आम काङ्ग्रेसका कार्यकर्ताले खोजिरहेका छन्। काङ्ग्रेसका कार्यकर्ताको तर्फबाट उहाँहरूलाई म यो प्रश्न गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो आजलाई। यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.